प्राय पोखरा अनि पोखरा आसपासका ठाउँहरूमा बेसी पानी परिरहन्छ। हरेक दुःखपछि सुख आउँछ भने जस्तै असिना पानी पछिको बिहानको यो मौसम, it looks like this.
Wow, look at these mountains.
It was a Friday morning अनि हरेक शुक्रबार हामी लामो वकमा जान्छौँ। यसपटकको वक अलिक फरक। पोखरादेखि बेगनासतालसम्मको वकमा हामी तपाईँहरूलाई पनि सँगै लग्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है त।
ल बल्ल केटाहरू आइपुग्यो। केटाहरूले के बोक्दैछ? हेलो भाइ, के हो यो?
मासुलाई चिकन हो, चिकन।
चिकन मात्रै खाने हो?
चिकन डिनर लेभल 3 को ब्याग।
लेभल 3 को ब्याग। हजुर हो र?
कहाँ ल होइन दाइ त्यस्तो।
अहिले अर्कोसँग हो कि त्यहीसँग फेरि ट्रेजेडी भएको?
होइन कहाँ ट्रान्जेडी त।
कति हुने रहेछ ट्रेजेडी
हेराउँदाखेरि नि के अरे धेरै केटीहरूसँग डेन्जर हिँड्छ भनेर त्यस्तो भनेर के हात हेराउँदैछ
उसको के अरे भाइको?
यो रोशनको।
ल है त, हामी बल्ल केटाहरू सबै भेट भयो। 2 घन्टा कुरेर बल्ल आइपुग्यो केटाहरू। अब हामी चाहिँ बिस्तारै हिँड्दै हिँड्दै बेगनासतालसम्म जान्छौँ। अनि त्यहाँबाट के गर्ने अझै प्लान छैन, ढिलो भयो नि त आज। खासमा हामी दौडिँदै जाने हिँड्दै जाने भनेको, तर अझै ढिलो भयो। सबै खानासाना सबै रेडी गरेर, ए पेपर प्लेट मैले अघि त्यहाँ भनेको थिएँ यार, बिर्सेर आएछ। त्यो अघि म बसेको पसलमा।
पृथ्वी राजमार्गको बाटो हुँदै पनि हामी सजिलै बेगनास जान सक्थ्यौँ, तर यसपटक भित्री बाटोहरू उकालो ओह्रालो पाटी पौवा अनि खेतहरू छिचोल्दै हामी बेगनास लाग्यौँ।
सायद हामी बिचतिर आइपुग्यौँ। बेगनासताल जाने भनेर हिँडेको, तर अहिले कता कता नयाँ बाटो नयाँ रुट खोज्दै हामी बेगनासताल पुग्नु लागिरहेको छौँ। आजको दिनै यस्तै हुन्छ, लगातार हिँडेको हिँडै दिनभरि खानासाना बोकेर हिँडिरहेको छ केटाहरूले। अहिले त यो खै कहाँ पो आयो, स्याङकुती जाने बाटोतिर आयो जस्तो छ। त्यो एउटा पहिला हामीले त्यो नेपालीमा त्यो एउटा पाठ पढ्थ्यो नि, रुखको मुनि बसेर नि छाता ओढ्ने भन्ने, यस्तै मान्छेलाई शीतलमा पनि छाता ओढेर हिँडेछ यार। बाई the way अहिले चाहिँ हामी I think यो दिपाङ तालको यता उसको पारी चाहिँ दिपाङ ताल छ। यस्तो पुरै एरिया खाली जग्गाले। ओइ यहाँ नि ताल उस रहेछ नि त, यो नि ताल होला सायद। दाइ यो ताल हो है? के ताल हो यो? ए मैदी भन्ने यो रहेछ। ए अहिले त पानी ताल चाहिँ ऊ यहाँनिर हो, त्यो भएको हो? ए तालै बनाउँदैछ। ए So Lekhnath is popular for 7 lakes, 7वटा तालको लागि। अनि त्यो तालहरूमध्ये चाहिँ यो एउटा ताल रहेछ यहाँनिर मैदी ताल। अनि यो डाँडाको पारिपट्टि चाहिँ दिपाङ ताल छ। अनि अहिले चाहिँ हामी बेगनास तालतिर जाँदैछौँ, 3वटा। अनि माथि खास चाहिँ 4वटा। मैले नै कम्प्लिटली त्यो चाहिँ पुरै घुमेको छैन। कुनै दिन चाहिँ म तपाईँहरूलाई अभियसली त्यो 7वटा तालहरूमा पुगेर चाहिँ सबै तालहरू एक्सप्लेन गराउँछु नि। ल जाउँ। हामी यता निकै के के नै एक्सप्लोरर बनेर हिँडिरहेछौँ। जुत्ता यहाँ भाइ, जुत्ता। अब दुईजना दुईवटा बाटो, एउटा यताबाट गइरहेछ, अर्को उताबाट।
कुन बाटो राम्रो छ त्यहीबाट। यताको बाटो ठिक नरहेछ, सुमन गडिसक्यो। भाइ यता ठिक छ बाटो? यतैबाट जानु पर्यो। एउटा उहाँ पुगिसकेको छ बाटोमा। यही नै हो, नयाँ नयाँ अब त्यो माइन्डै सबै यस्तोतिर डाइभर्ट भइरहेको हुन्छ क्या, त्यो कति धेरै स्ट्रेसहरू हामीले सोच्नै भ्याइरहेको हुँदैन, त्यही भएर हिँड्नु चाहिँ एकदम जरुरी छ है।
यहाँ म उयोमा खाल्टोमा पसेछ कि उयो राख्नु पऱ्यो कि।
बाटो छ यो भाइलाई होइन, यति नाग्नु नसकेर।
पहिला राम्रो बनाउनु
कम्प्लिट। ल अहिले चाहिँ हामी यहाँ बेगनास तालमा आइपुग्यौँ। अनि लुक्स अहिले यति बेलाको टाइममा यस्तो मजाको। के हो? एयरपोर्ट?
अन रहेछ है।
ल बत्ती बलिरहेको छ त। अनि कसले छोडेर गएर चाहिँ?
यो अनै छ के?
एउटा मात्रै त दुईवटा हुन्छ होइन र यसको त?
दुईवटा हुन्छ। गर्ने भयो।
ल है गाइज, यो एयरपोर्ट यहाँ बेगनास तालको चौतारामा भेटिएको हो, कसको हो? Let us know है।
यो हो क्या?
एकैछिन बेगनासताल नजिकैको चौतारामा हामीले आराम गऱ्यौँ।
पुरै रगट्दै रहेछ कुन चाहिँले है, भर्खरै रगटेको थियो।
चौतारीको शीतलतासँगै गाइने दाईको सारङ्गीको धुनले मन्त्रमुग्ध बनायो हामीलाई।
ल we started moving. यहाँबाट पनि अब हामी जङ्गलतिर गएर बस्छौँ। खासमा हाम्रो प्लान चाहिँ यहाँ मजाले डुङ्गामा गएर बिचमा कतै गएर मजाले खानासाना खाने प्लान थियो, तर बन्द रहेछ। सो अनफर्चुनेटली we couldn't.
उहाँ खुल्ला छ।
हो, अघि त बन्द थियो त। डुङ्गा खुल्लै छ।
Give me my phone.
उता उता हेर्नु न।
के छ बेटा?
हरायो हामी।
कहाँबाट?
छैन, यो माथि त छ नि दाइ।
हामी जाने भनेको गन्तव्य कहाँ हो?
बुढो जानु भएको अहिले
है, त्यो त आँखामा तानिदिन्छ। झुसुली किरा रहेछ यहाँ। झुसुली किरा। ल हामी चाहिँ लाग्यौँ अब पक्का प्रपर हाइक हुँदैछ यहाँबाट।
It's very tough भन्नु न।
तालको छेउछेउ जाँदैछौँ।
माया मनमा छ, चरी वनमा छ। के हो? समीर भए त यतिर बोक्नु, समीरलाई त बोक्नु पर्थ्यो बे।
कस्तो अप्ठ्यारो बाटो।
के गर्नु पर्थ्यो समीरलाई?
बोक्नु पर्थ्यो नि गुरु।
कसलाई?
समीर छ नि हाम्रो सुर्खेत के।
अरू त त्यस्तै हो, यिनीहरू दुइटालाई चाहिँ डुब्न दे सुमन।
हजुर।
खाना खानु त यिनीहरू अहिले भोकै हुन्छ फेरि। हामी डुबे पनि केही नि हुन्न होइन, जुन यो खाना बोक्ने मान्छे डुब्यो भने चाहिँ टेन्सन हुन्छ कि।
हामीमा त्यति पावर छ गुरु है।
त स्याल भइहाल्यो नि।
मजा आएको यहाँनिर
यस्तो रिस्की बाटो रहेछ यहाँ चाहिँ, तर it's okay, sometimes risk लिनु पनि पर्छ होइन केटा। डरके आगे जिते हो नि त फेरि। थु कता घाँटीतिर आयो त सोल्टी त। खासै गहिरो छैन, डुब्यो नि केही हुन्न।
अड्क्यो फेरि।
को अड्क्यो त सुमन अड्क्यो। ओइ यस्तो झन्डै गएको खुट्टा झन्डै गएको यार।
हो। तपाईँ त गइदियो, मलाई लाउनुहुन्थ्यो, म भात सिधै खेर हुन्थ्यो।
म गयो भने त 1 लाख जान्छ, त्यो गयो भने के मासु मात्रै जान्छ, मेरो 2-3 लाख जान्छ।
अहिले सुन त, अहिले सुनभन्दा प्यारो भात छ नि त।
छैन
सुन खाने रहेछ।
पाइ चाहिँ स्पाइडरम्यान बन्ने यार।
हेर न बाटो कस्तो आमा,
त्यत्रो टाङ
टाङ्गै फिटाउनु लागि
छिटो नि भाइ यार, जुका टाँसिन्छ अहिले।
ए पाइजा हान त, लम्बा हान त, त्यो मिलाउन खुट्टा कुन लाग्छ अगाडि
तल जागेलाई
हात भित्तामा राखेर पाएन।
भित्तामा राख कस्तो त्यो। ओइ ओइ हात त्यो छोड्न त्यहाँ
हेर, टाङ्गै फिटाउनु मिलेन त्यो कस्तो प्यान्नै गाह्रो भएको थियो।
गयो है धन्दा।
झन्डै त्यो लड्काइ थियो।
ए भगवान्,
ए गुरु
अगाडिकोमा टेक भाइ।
त्यो हात त्यो भुइँमा राख केही हुन्न क्या हात।
उगाएर फोके। उयोमा
मोबाइल सोबाइलको खल्तीमा राखेर उ गरिहाल्ला।
अब त्यत्रो बाटो हुँदा नि अब त्यहाँ त्यतिकै अड्केर बसेको थियो।
It's my turn.
तपाईँ फोके जस्तो कान्छ नि त नि।
No thanks.
आइया बाफरे, आइया बाफरे।
बाटै नहुने ठाउँमा हिँड्नुपर्छ के र, थाहै भएन।
त्यही त
बाटो हिँड्यो, बाटो
त्यस्तो पो रमाइलो।
एकदम राम्रो मिस्टेक गरियो रहेछ हामीले चाहिँ, बल्छी नलिआएको भएर। एटलिस्ट बल्छी लिएर आएको भए भरे नास्ता हुन्थ्यो यार।
आजको लागि नास्ता तरकारी बेलुकाको लागि।
त्यो रुबे क्या?
के
यहाँ कोही यस्तो
के के नै भएको
यहाँबाट आज भने यता लडेर भने के हुन्छ नि है।
चलो भाइ चलो।
आँखा यहाँबाट आएको भने तल यस्तो भने चाहिँ यहाँबाट आएको भने जस्तो गरेर थाहा हुन नसक्दो रहेछ।
त्यसले त रवि खाएर आयो क्या हो।
अहिले ढाममा ढुम्मा हिँडेर गर क्या।
यहाँ जुत्ता सोल त्यस्तो छ भाइ। क्या त्यहाँसम्म हाल गर्दैन के किन?
जुत्ता खोल्दै
जुत्ता फोहोर मतलब नगर के, हात सात
अहिले फोटो खिच्नु परेन, अहिले राम्रो आउनु पऱ्यो नि पाइजालाई। त्यहाँ छम्माले त्यत्रो माछाको फोटो अनि दिनु पर्यो।
त्यो पनि हिजो के पठायो भन्दा थियो फेरि
चल छैया छैया
यसरी जानुपर्छ कि बाँदर जस्तो हिँड्नुपर्छ तल।
हैया हैया हैया।
चकुरो जानु।
जाऊ।
डर लाग्यो my lord.
कुरकुर। ए भाइ छिटो
यो नै लास्ट गाह्रो छ क्या यो बाटो त।
झन्डै पल्ट्यो। बाटोहरू चाहिँ अलिक बेसी नै एक्सप्लोर गरियो जस्तो, त्यो कारण we thought अब यहाँभन्दा अगाडि चाहिँ नजाने, यहीँ बसेर एकछिन बस्ने, रमाइलो गर्ने,
योभन्दा अगाडि त बाटो पनि छैन।
भोलि त्यहाँ देखाइराखेको
आऊ मेरो पछि अब सिकार खेल्न जान्तिर आऊ।
एकछिन बस्ने कार्यक्रम हो।
जाऊ हन्टरहरू जाऊ त।
बुद्धि अगाडि जाँदैछ, बुद्धि गुरु।
यो खोलिदिने माथिको।
यो म राखिदिन्छु, म यहीँ बस्छु, म त जाने यार।
हेर्नु त भात फेरि बिग्रिल के।
त्यो होला नि।
स्वयं के लिएर आएको?
कस्तो ब्ल्याक लेभल फोटो पाएको यार।
लगेर
ओ केटा ल एप्स दिउँ न केटा अब।
भयो स्लो मोसनमा आयो आज।
ओ my lord.
फेरि हो।
अब कम्ती यही एउटा हो यहीले।
मलाई के कार्यक्रम हुँदैछ अब?
अब चाहिँ खानपिन
खानपिन कार्यक्रम
यो के हो?
वनभोज।
ए यो प्लास्टिक हो अघि त्यहाँ।
पहिला चढाइदेऊ न अलिकति,
ल यो चलाइदिए।
हौ गुरु, जङ्गलका
ओ राजा।
कहाँ चढाउँछ यहाँ कसले खाने अरे यहाँ?
सुमन गुम्बा मेरो ठाउँमा बसिरहेको
Check it.
हल्ला गर्छस्?
पाइजा लेखा छ
के चेयर्स गर्ने हो कि म सुरुवात गरिदिउँ?
यसरी। ल ल
माथि माथि चढाइदिए।
होइन,
आयो क्या अहिले?
अब त
डह्रो लुड्या त को त,
सुन्तरे हुँदो मजा आउँदो रहेछ यार।
डह्रो लुड्या त यार केटाहरूले यार।
गाह्रै हुँदैछ।
Okay duplicate.
अनि नि पाइजालाई
ल we had एकदम रमाइलो टाइम। जस महिनामा एकचोटि, 2 महिनामा एकचोटि यस्तो खालके गर्दाखेरि रमाइलो हुन्छ होइन बाठा?
ल
के छ, कहिले जाने घर?
रोल्पाको व्यापारी हो,
अब यो भदौमा जाने गुरु, भदौको
रोल्पाको व्यापारीले
रोल्पाको व्यापारी।
1 गतेतिर गुरु।
यो वर्ष पनि त्यस्तै भएको अरे होइन?
त्यस्तै भयो गुरु अब।
ब्याड लकै ब्याड लक लगाएर रहेछ यार।
हजुर, अर्को वर्ष पड्किने लेखेला नि त।
होप सो।
कताबाट पड्किने हो, माथिबाट हो कि तलबाट हो? तलबाट हो कि माथिबाट हो पड्किने?
क्याम्पदेखि
के छ भन्नु, कस्तो लाग्यो, कस्तो भयो आज?
एकदम रमाइलो गुरु, अलि टाढै भयो कि।
टाढा भयो अरे ठाउँ यत्तिकै त सबसे नजिक हो यो त अझै।
हजुर हजुर, तर एकदम रमाइलो गुरु, एकदम अलिक घाम भयो त्यही हो।
ल भयो एकदम अझै काम भयो अरे फेरि।
हो कि बहुत गर्मी यार।
बहुत गर्मी हो,
हजुर गुरु,
कस्तो शीतल हुनुपर्ने हो खास।
अहिले चाहिँ भएको छ ल।
यस्तो हो नि त मजा आए, मजै त्यसमा छ नि त। अनि गर्मी भए पो शीतलमा बस्दाखेरि मजा भयो, शीतल भएदेखि घाममा बस्न मजा भयो, त्यही हो नि त कान्छा।
त्यही नै हो गुरु। हजुर त्यही नै हो गुरु।
के छ
कुन बाटो जाने हो अब?
गुरु
अब भात लुणे के अरे दर होइन? सबभन्दा धेरै भात कसले खायो?
पाइजा पाइजा।
मैले अब फेरि
सबभन्दा धेरै भात लुण्याउने मान्छे दुई थाल उडाइदियो के अरे है। ल त्यही हो, लकडाउनले गर्दाखेरि कति बोर भइरहेको थियो केटाहरू। यसरी कहिलेकाहीँ ल डुङ्गा पल्टाउनु लागेको रहेछ नि त्यहाँ त।
कसम धन्य म त्यहाँ डुबेको भन्दा
यस्तो मजाको नाइस भ्यू, आजको वेदर पनि क्लिन भयो। तर अहिले चाहिँ यो वेदर अलिक बेलुका पानी पर्ला भन्ने त्यो त्यस्तो खालके देखाएको थियो मोबाइलमा चाहिँ।
अघि के दाइ त्यहाँ चढेको त डुब्न लागेको के।
सो आजको लागि यति नै। अब रमाइलो गऱ्यौँ हामीले, खासै त्यस्तो धेरै उयो केही पनि गरेनौँ। दाइहरूले कस्तो हेरेको म एक्लै बोल्दैछ भनेर। स्विम कस्तो भयो?
एकदम रमाइलो।
एकदम रमाइलो। डुप्लिकेट 4K
बाबा
गर्दैन माका टाप्छ।
भयो नाच्छौँ हाँस्दिनँ क्या।
ल, thank you for watching. अब हामी प्रोभाब्ली अरू अरू भ्लग्सहरूमा भेट्छौँ। बाई बाई गर केटा।
अब।
पानी।
यस्तो पो हो नि। तिम्रो नाम के हो भन्दै त?
सबै क्यामेरा रहेछ हजुरको।
हो नि त। त्यो हिमाल पछाडि को छ अरे बाबु?
शिव भगवान्।
शिव भगवान्। त्यो चाहिँ तिम्रो बेस्ट हो अरे हो? किन बेस्ट भएको?
किनकि 6 प्याक 7 प्याक छ नि त।
ए, शिवको 7 प्याक छ, त्यही भएर फेभरेट भएको। आमामामा।